हेलो एभ्रिवान, नमस्ते झोले सबैजनालाई र welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। लगभग कति भयो, 10 दिन जस्तो भयो नि, 10 दिन जस्तो भयो होला घाम ननिक्लेको। त आज निक्लिसकेको छ र हामी चाहिँ आज झालचना खानु भनेर गएको छौँ। त हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ के हुन्छ, लास्ट तक हेरिदिनु होला। यी अस्तिको पानीले चाहिँ यी पानी पुरा नालाहरू सबै भरिसकेको छ। आज घाम निक्लेर अलिक सुकिसकेको रहेछ। दोकान झालचना खानु के लिएर आएको छेमा? यता हेर न त नि, हेर न। अनि मेरो हातमा चाहिँ छ यहाँनिर पोलिथिनमा कसैको लागि गिफ्ट। यो यसमा चाहिँ के छ भरे अहिले एकछिनमा थाहा हुन्छ। गिफ्ट चाहिँ मैले यसलाई ल्याइदिएको, यसलाई, यो फुच्चीलाई। खै देखा, कति महिनाको भयो यो? एक महिना भयो,
एक महिना पार भयो, 1.5 महिना भयो।
1.5 महिना भयो। ल यो छुट्टीको लागि।
सुतीको अनि कस्तो राम्रो छ त नि।
राम्रो छ। यसको नाम आर्तिका। आशिका। आशिका, अम्मी आशिका। हामी चाहिँ दिइसकेर अब हामी चाहिँ दोकान जाने हो। दोकान गएर झालचना खाएर आउने, ढिलो भइसक्यो, काम डुब्न आँटिसक्यो नि।
घाम डुब्नु आँटिसक्यो।
यो चाहिँ मजाले हिलोमा पसी लागेको छैन त्यति घामले उस्तो यस्तो छ हिलो, यस्तो दुःख गरेर झालचना खान आउनु परेको नि। र अन्त दोकानको नाम चाहिँ अब फेमस छ हाम्रो डली फुपू। डली फुपू भनेर यस्तो हामी कुना रास्ता यो सुराङ भन्नुपर्छ होला, सुराङ जस्तो छैन भन्दा। दोकान चाहिँ वहाँनिर छ, त्यो घरहरू भएकोनिर। हामी चाहिँ यहाँ पुगेछौँ। ए मा पुरै भानपानी भएछ नि आमा। यस्तो कष्ट गर्दै आउँदैछौँ हामी, यस्तो हिलो रास्ता पार भएर आएको छौँ। त सोच्नु होला कस्तो मिठो छ होला डल्ली फुपूको दोकानको झालचना। त हेर्दै गर्नु होला, अब एकछिनमा हामी दोकानमा पुग्छौँ। कस्तो टाइपको झारी के उहाँ नेपालमा एउटा जङ्गलमा छ, के अरे बेम्बो झारी नि न बाँस झारी हौ, के घारी छ अब, मतलब के बाँस घारी न के घारी हौ, झारी छ अब। हो त्यस्तै हाम्रो चाहिँ यहाँ बगानको किनारको घारी, बोहोर झारी होइन नि, कुनि के खाले झारी हो, हाबी झारी हौ। उफ, यहाँनिर पुतली पनि कस्तो राम्रै। कसरी पार हुने? ओइ म चाहिँ साइडबाट पार हुन्छु। मेरो हिलोमा जान सकिँदैन, पार भए।
Oh no.
अहिले फुपूको दोकान यो चाहिँ हो। यो चाहिँ हाम्रो झालचना खाने दोकान। सेन्टर फ्रुट दिनु त, बेसी खुवाउनु हुँदैन अन्त। अँ झालचना चाहिँ हाम्रो अघि प्याकिङ भइसक्यो। ल 10 रुपियाँ हो नि, लानुपर्ने छ एउटा। म यो लान्छु एउटा।
कालाले खाँदै पेट भरेर।
तुलनाले पानीपुरी खाएको स्टाइल हेरेको नि अहिले चाहिँ लुलु खाँदा सानो मुख रहेछ, सानो मुख रहेछ हौ तुलनाको। हाई भन्देऊ न त नि त। अँ तारा लिम्बू च्यानल नि सब्सक्राइब गरिदिनु होला। को लागि हो यो गोल्ड?
त्यो लाखुनी
त एरकम खाला। ए बाबा, अनुहार र गोल हेर त राम। बोल बेसी खानु हुँदैन यो बेसी खानु हुँदैन।
ठिकै त रेकर्डिङ गर्दै थियो।
अँ रह तोके चाहिँ एउटा खाएर नि म तोके कम्प्लेन गरिदिएँ, म थानामा कम्प्लेन गरिदिएँ। नाइ खाए तुर्ला नि देख हड्डी साडी सब निकल जाए तर।
अरे
कसलाई यो गोल खानु साथी चाहिएको छ भने चाहिँ यहाँ तुलो नानीलाई कन्ट्याक्ट गर्नु होला।
जाने कि यत्रो यत्रो खान्छ
कता कता खान्छ अरे? कति दिन यो कति दिनको लागि हो?
बेलुका खान्छु नि।
त्यहाँबाट खतम।
कागज सोका।
खोइ त कति खान्छस्?
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँको 10।
20 रुपियाँको मागेको 20 रुपियाँको माग।
म एउटा मात्रै खान्छु,
तिमी खान्न हो?
म खान्न।
कतिवटा भयो?
भयो भयो।
5वटा भयो नि।
ठेला
यो बिस्कुटसँग 20 रुपियाँ।
पनि लैजाउँ भने
अब खाएको उठाउनु फेट्रे बुढिया खाइ सेता।
वाह,
खाना जल्दी।
खाना के म खाएर देख्बो तके फेमस गरिदियो म एखन हौ। बा
कहीँ मुसुदी
कहाँ आउँछ त्यो एउटा लागा ल्याएको मुसाती चाहिँ
भलै त करो रे छोकरी सब।
तके म सचना लिएर अब जाँदैछौँ।
जल्दी आजा। हाँ जल्दी आ।
दोकानमा बसेर खान्छु भन्थ्यो कि हामी चाहिँ भिड भयो, मान्छे थुप्रै थियो, त्यसको लागि अब चाहिँ हामी यहाँ हाम्रो मैले भिडियो गरेर देखेर म फेमस पारिदिन्छु भने त्यो मेरो पछाडि आएको आएको छैन।
लड्बे वा हिलो में
यहाँनिर चाहिँ यो चाहिँ हाम्रो फेमस नानी हो। उसको नानी चाहिँ के नानी, नाम चाहिँ के हो? नाम चाहिँ के हो भन्न त, भन्न त नि, नाम के लागे?
माधुरी दीक्षित
के लाग्यो तल लाग्यो।
नाम चाहिँ कसले तुलो भनेर सुनेको थियो, उसले त तल तल नै तुलो तुलो लागे, नाम चाहिँ उसको तुलो हो। यो फेमस नानी हो नि। बाफ्रे, पढ्दै थिइस् क्या? पेन्सिल सेन्सिल बोकेर आएको छस् चाहिँ आँखाले पढ्दै थिइस्? यस्तो पिरो खान सक्छस् त? हाँ, खै खा त हेरौँ, सक्दै सक्दिनँ। यस्तो पिरो खान सक्छस् त? सक्छस्? यसलाई पुरा पिरो भयो होला त। पिरो भयो भने नखा धेरै। यो चाहिँ हाम्रो अब हामी चाहिँ यहाँनिर आएर अब झालचना खाएर जाने हो। दोकानमा चाहिँ धेरै भिड थियो, त्यसको लागि हामी चाहिँ पसिनौँ, त्यहाँनिर बसिनौँ। अब हामी चाहिँ यहाँबाट खाएर जाने हो। खा।
अरे पानी भटियान परे नै पुरा
झालचना एकदम झाल छ नि, पुरा झाल छ नि,
उयो बिटी बनाएर तिनीहरूले गएछ नि फ्यामिली।
पुरा अल्छी लागेको बेलामा खानुपर्छ नि, मजा हुन्छ। कस्तो भयो? मजा बनाएको। झालचना के झालु न? नानीको चाहिँ यो घर हो, खोइ नानीको घर? ठुलो नानीको घरमा हामीले बस्ने यहाँनिर डर। मा
के हुन्छ?
हाम्रो चाहिँ सकियो। ए यो एन्डिङ चाहिँ म गरिदिन्छु अब। उठा त, उठा उठा। खाएर खतम। यो टप्ला चाहिँ घरको भाग। कस्तो लाग्यो खाएर? कस्तो छ? पिरो छ? पानी चाहियो? पानी माछा खाऊ। पिरो छ भन्छ नि खानु चाहिँ छोडेको छैन।
झालचना स्वाद छ नि त,
पुरा फेमस झालचना यो डल्ली फुपूको दोकानको चाहिँ। तर यसले पनि जति पिरो भएको त्यही पनि छोडेकै छैन। चाहिँ खाएर निक्लिसकेको अब पिरो भयो। झालचना झालचना एकदम पुरा झाल भएको छ, पुरा झाल।
पुरा पिरो
कसै कसैले चाहिँ झालचना उयो भन्छ नि, झालमुडी। अझ नि झालमुडी होइन, झालमुडी पनि भन्छ, उतो पनि भन्छ नि त, के भन्छ कसै कसैले चाहिँ चटपटे पनि भन्छ। नेपालतिर चाहिँ चटपटे भन्दो रहेछ हौ, हामी ज्यादातिर झालचना। सिगान पनि खाइस् क्या अघि झालचनासित?
पिरो भएर सिँगान निस्क्यो। मेरो घर चाहिँ अब आइपुग्नु आँट्यो। अब यसको घर चाहिँ अलिकति आज म जानु भ्याउँदिनँ होला अब पुऱ्याउनु, किनकि मेरो अलिकति घरमा काम छ।
मलाई पुऱ्याउनु जान्छस्? हिँड्न, मेरो पनि त काम, म तँलाई फेरि पुऱ्याउनु आउँछु नि त नि। मलाई यसले पुऱ्याउनु जान्छ, फेरि म पुऱ्याउनु आउँछु नि त।
रातभरि हामी त्यस्तै काम गरिरहेको आना जाना सधैँको रुल त ल, उहाँ गेटसम्म पुऱ्याउनु जानुको लागि नि।
आना जाना नै।
फिलहाल चाहिँ आज म भ्याउँदिनँ।
कहाँ कीर्तन छ नि आज? कीर्तन जान्छस् नि?
आज आमाहरूको कीर्तन छ मन्दिरमा, अनि त्यहाँ जान्छु काम सघाउनु अलिकता।
झल्चा। त आजको भिडियो चाहिँ यहीँ तक थियो। कस्तो लाग्यो अनि कस्तो लाग्यो भिडियो हेरेर त कमेन्टमा भनिदिनु होला। अनि मन परे लाइक, नमन परे पनि लाइक गरिदिनु होला। अनि मेरो च्यानललाई सेयर अनि सब्सक्राइब गरिदिनु होला। अस्तिदेखि चाहिँ म भन्नु बिर्सिरहेको, के भन्छ सब्सक्राइब गर्दाखेरि त्यो साइडमा बेल आइकन घन्टी पनि हुन्छ हो, त्यसलाई पनि क्लिक गरिदिनु होला। बजाउनु त अब कसरी बज्दैन, त्यो क्लिक चाहिँ गरिदिनु होला त्यो बेल आइकनलाई। अन्त बाई बाई, आजको लागि चाहिँ यति नै छ। बाई, अब भेटौँला नेक्स्ट भिडियोमा।